समाजमा आफन्त गुमाएका, सडकपेटी मठ मन्दिरमा बस्न बाध्य भएका मानवलाई उद्धार गरी सेवा प्रवाह गर्ने मानिस कमै भेटिन्छन्। सडकपेटी जथाभावी हिँड्दै माग्दै हिँड्ने व्यक्तिको उद्धार गरी उनीहरूको जीवनयापनमा सुधार तथा परामर्श गरी नयाँ जीवन दिलाउन हर कदम तयार रहन पछि नपर्ने व्यक्ति समाजसेवी असहाय अशक्त तथा ज्येष्ठ नागरिक सेवा केन्द्र नीलसागर वृद्ध आश्रमका अध्यक्ष सरिता खनाल र उपाध्यक्ष अमन सुवेदी एक उदाहरण हुन्। अध्यक्ष र उपाध्यक्षको सक्रियताले बेसहारा तथा सडक पेटीमा बसोबास गर्ने बालबालिका तथा वृद्ध वृद्धालाई पालन पोषण गर्दै आएका छन्। नेपालगञ्ज केन्द्रीय कार्यालय खोली अहिलेसम्म 4वटा शाखाबाट वृद्ध वृद्धा तथा बालबालिकाहरूलाई आफ्नै घर वरिपरिको व्यवहार तथा उनीहरूको हेरचाह गरी सेवा प्रवाह गर्दै आएको अध्यक्ष खनालले भन्नुभयो। सामान्य परिवारमा त बाधा अड्चन आइपर्छ भने नीलसागर जस्तो संस्था चलाउन त झनै बाधा अड्चन आउँछ, तर मैले यसलाई अवसरको रूपमा मान्दै आएको बताउनुभयो।
म यो डाक्टर योगी विकासानन्दको चेली पनि हो र हरेक अप्ठ्यारोलाई, हरेक समस्यालाई समाधान गर्नुपर्छ र दुःखपछि सुख आउँछ र दुःखको सदुपयोग गर्न सक्ने व्यक्ति नै महान बन्छ भनेर मेरो गुरुदेवले दिएको प्रेरणालाई जहिले पनि मैले अनुसरण गरेरै जीवनमा नीलसागर स्थापना गरेदेखि मैले हिँडिरहेको छु। त्यस कारणले अब मान्छेको जीवन हो, एउटा सामान्य परिवारमा त एकदम अप्ठ्यारो बाधाहरू आउँछ भने अब यो यत्रो एउटा संस्थालाई चलाउनको लागि त बाधा अर्चनाहरू त नआउने कुरै छैन। अब बाधा अर्चनाहरूलाई कस्तो बाधा अर्चनालाई बाधा भन्ने भन्ने कुरामा पनि हुन्छ। मैले चाहिँ बाधा अर्चनालाई एउटा अवसरको रूपमा मान्दै आएकी छु र त्यसरी समाधान पनि गर्दै आएकी छु।
सडकमा बेसहारा अवस्थामा भेटिएका असहाय तथा ज्येष्ठ नागरिकहरूलाई आश्रय दिँदै आएको नीलसागर वृद्धाश्रमले निजी क्षेत्रको सहकार्यमा मात्रै सेवा सम्भव नभएको नीलसागरका अध्यक्ष खनालले भन्नुभयो। संस्थाका अध्यक्ष खनाल, उपाध्यक्ष सुवेदी लगायतको टोलीले सबैको सहयोगको याचना गरेका छन्। आर्थिक अभावले विभिन्न ठाउँमा डेरा सर्दै हिँडेको नीलसागर वृद्धाश्रमका लागि दाताले जग्गा प्रदान गरेपछि भवन निर्माणका लागि सञ्चालक समिति अग्रसर भएको देखिन्छ। अहिलेसम्म भाडामा बस्नु परेको हुनाले सुरक्षित स्थान तथा स्थानीयले पनि गुनासो गरिने भएको हुनाले आफ्नै भवन निर्माणको लागि जुटिरहेका छौँ, अध्यक्ष खनालले भन्नुभयो। त्यसका लागि झण्डै 5 करोड लागतको 30 कोठे कैलाश भवन प्रस्ताव गरेको नीलसागरले सरकारी सहयोग अपेक्षा गरेको छ। 1 करोडसम्म आउने स्रोत सुनिश्चित भयो भने हामी निजी क्षेत्रसँगै साझेदारी गरेर काम सुरु गर्छौं, अध्यक्ष खनालले भन्नुभयो। सानो लगानीमा काम सुरु गर्दा दीर्घकालीन आवश्यकताको भौतिक संरचना बन्न सक्दैन। निरन्तर वृद्धाश्रमका लागि स्रोत सङ्कलनमा सक्रिय छौं। नेपालगञ्जलाई मगनता रहित सहर बनाउने हाम्रो उद्देश्य भएकाले पनि स्थानीय तहदेखि केन्द्र सरकारसम्मले सहयोग गर्नुपर्छ भन्ने मान्यता हो, अध्यक्ष खनालले भन्नुभयो। अहिलेसम्म 4 जना बुवा मुवाको आफैले क्रिया गरी सेवा प्रवाह गर्दै आएको उहाँले बताउनुभयो।
अहिलेसम्म मैले 4जना बुवा आमाहरूको चाहिँ क्रिया गरेँ, दागबत्ती दिएँ। अब गाह्रो भनेको जहाँ प्रेम हुँदैन त्यहाँ गाह्रो हुन्छ, जहाँ सद्भाव हुँदैन त्यहाँ गाह्रो हुन्छ। मैले उहाँहरूप्रति मेरो आफ्नै बुवा आमाहरू मानेर श्रद्धा गर्छु र मेरो आफ्नै बुवा आमा मानेको कारणले गर्दा मलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन। अब आमाहरू बित्दा बुवाहरू बित्दा पीडा त मलाई हुन्छ, तर गाह्रो भन्ने चाहिँ हुँदैन।
भाडाकै भरमा 4वटा शाखा सञ्चालन गरिरहेका छौं। विगत एक वर्षदेखि केही दाताले हरेक महिना रकम उपलब्ध गराउँदै आएको उहाँले भन्नुभयो। जहाँ प्रेम हुँदैन त्यहाँ गाह्रो हुन्छ, जहाँ सद्भाव हुँदैन त्यहाँ गाह्रो हुने अध्यक्ष खनालले भन्नुभयो। विभिन्न जिल्लाका शाखामा 55 बालबालिका तथा वृद्ध वृद्धाहरू आश्रममा आश्रय लिइरहेका छन्, अध्यक्ष खनालले भन्नुभयो। घर परिवार जस्तो व्यवहार दिँदै आएको हुनाले खासै मिलेर बस्न गाह्रो नहुने संस्थाका उपाध्यक्ष अमन सुवेदीले भन्नुभयो। कहिलेकाहीँ एक आपसमा खटपट हुने भए पनि सम्झाई बुझाई उनीहरूलाई साम्य बनाउने गरेको उपाध्यक्ष सुवेदीको धारणा छ।
कर्मचारी हुनुहुन्छ, 8 त्यहाँ 24 8-8 घन्टाको ड्युटी हुन्छ। हुन्छ कहिले कहिले अब मानसिक रोगी दाजुभाइ दिदीबहिनीहरूमा आफैमा पनि खटपट हुन्छ, झगडा हुन्छ। त्यो व्यवस्थापन उहाँहरूले नै गर्नुहुन्छ। एकछिन ल्यायो, फेरि काउन्सिलिङ गर्यो, काउन्सिलिङ गरिसकेपछि फेरि त्यो झगडा फेरि एकैछिनको लागि मात्रै झगडा जस्तो देखिएको थियो, फेरि आफूहरू मिल्नुहुन्छ। हामी एउटै घरमा बस्ने, एउटै परिवारको हामी सदस्य हो, दाजुभाइ दिदीबहिनी हो।
बहिनी बहिनी हो भनिसकेपछि अनि हामी उहाँहरू र सहज रूपमा आफूलाई आफ्नो गल्ती स्वीकार्नुहुन्छ, मैले गल्ती गरेको हो भनी स्वीकार्नुहुन्छ, सरी भन्नुहुन्छ।
आश्रममा बसोबास गर्ने कसैलाई पनि केही समस्या आयो भने आश्रममै उपचार गर्नेको व्यवस्था समेत गरिएको उपाध्यक्ष सुवेदीले भन्नुभयो। बाँकेको कोहलपुर, बर्दियाको भुरीगाउँ, दाङ र पाल्पाको शाखा हेर्ने जिम्मेवारी मेरो रहेको उपाध्यक्ष सुवेदीले भन्नुभयो।
अहिले हामी नेपालगञ्ज केन्द्रीय कार्यालय बाबु नानीहरू र आमाहरू मात्रै हुनुहुन्छ। यो सबै हाम्रो अध्यक्षज्यूले हेरिराख्नु भएको छ। बर्दिया जिल्ला भयो, त्यसपछि गएर कोहलपुरको भयो, अनि दाङ, त्यसपछि गएर भुरीगाउँ र पाल्पा, त्यो चाहिँ मेरो जिम्मामा छ र हाम्रो सीमा कुमारी थारू बहिनी हुनुहुन्छ, उहाँको जिम्मामा छ।
भूमिकामा भन्नुपर्दा नीलसागर सेवाश्रममा हामी जोडिसकेपछि उहाँहरूलाई हामी सहयोग र हामीलाई उहाँहरू सहयोग भएका छौँ र यसरी एक आपसमा सहयोगबाट त्यसलाई सिनर्जी भनिन्छ। एक एकजनाको प्रयासबाट एनर्जी जन्मिन्छ, सानो सानो काम त्यसैले भ्याइन्छ। तर होइन, ठुलै काम गर्नु छ भने एनर्जीले भ्याउँदैन, त्यसलाई सिनर्जी चाहिन्छ। त्यो सिनर्जी भनेको म जस्तै अर्को समूहसँग जोड्दा।
यसअघि राष्ट्रिय मानवाधिकार आयोग, प्रदेश सरकारका सामाजिक विकास मन्त्रालय लगायतले वृद्धाश्रमको स्थलगत अनुगमन गरी खनाल नेतृत्वको प्रयासको सराहना गरेका थिए। बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म आश्रित नीलसागरले पुनर्स्थापनामा जोड दिँदै आएको अध्यक्ष खनालले बताउनुभयो। वृद्धाश्रम सकभर नभएकै राम्रो उहाँले भन्नुभयो, तर सडकमा अलपत्र पारिएका बालबालिकादेखि बेवारिसे छाडिएका ज्येष्ठ नागरिकसम्मलाई संरक्षणका लागि राज्य आफै अग्रसर हुनुपर्ने हो। अध्यक्ष खनालले यसैबीच कैयनलाई घरमै पुनर्स्थापना गरिएको जानकारी दिनुभयो। नीलसागरले परोपकारी, सर्वसाधारण, उद्योगी, व्यवसायी, विभिन्न सामाजिक अभियन्ताहरूको जन्मदिन, वैवाहिक उत्सव लगायतको अवसर पारेर आउने सहयोगबाट स्रोत व्यवस्थापन आश्रम चलिरहेको छ। आश्रमको भाडा धान्न सबैभन्दा ठूलो समस्या छ, अध्यक्ष खनालले भन्नुभयो। औषधिका लागि निशुल्क सहयोग भइरहेको हुनाले दुखी बिरामी पर्दा खासै समस्या नरहेको उहाँले बताउनुभयो।